अब निर्भीकताका साथ निर्धक्क भएर उहाँसँग 182 सिट उहाँसँग छ, 5 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ, 187-88 सिट हुन्छ। त्यो सिटले संविधानका हरेक मूल्य मान्यताहरू कानुन त संविधान संशोधन गर्ने हैसियत राख्छ। त्यो हैसियत प्राप्त बालेन सरकार प्रधानमन्त्रीले यो कुराहरूलाई एकदम अडान र निर्भयका साथ उहाँले संविधान संशोधन गरेर नेपालमा राजासहितको प्रजातन्त्र, धर्म सापेक्ष सनातन हिन्दू अधिराज्य नेपाल र अखण्ड देश राष्ट्र नेपाल निर्माणको चाहिँ कुराहरूको परिकल्पना गरेर संविधान लेख्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो अन्तिम अवसर हो त्यो भन्न खोज्नुभयो।
यो त एकदमै अन्तिम अवसर हो। नेपाली जनताले, म तपाईँलाई फेरि दोहोऱ्याउँछु, नेपाली जनताले यो गणतन्त्रले दिएको अत्यन्तै पीडा, दुःख, एखन यो खालको विसङ्गति, विकृति, व्यथिति र भ्रष्टाचार र नेपाली जनताले गरी खाने ठाउँ नपाउने अत्यन्तै बेरोजगारीको समस्या र नेपाली युवाहरू विदेश खाडीमा गएर काम गर्नुपर्ने एकदम काहाली लाग्दो, डरलाग्दो अवस्था, एकदम भ्रष्टाचारले देश जर्जर भइरहँदा यसबाट उन्मुक्ति कहाँ पाइएला भनेर नेपाली जनताले हेरिरहेको बेलामा भाद्र 23 र 24 को आन्दोलनले त्यो खालको देशको धेरै ठुलो धनजनको नोक्सान गर्यो। तपाईँ हामीले अनुभूत गऱ्यौँ। त्यो भनेको आज 6, 7, 8, 9, 8-9 महिना अगाडिको कुरा हो। यसबाट स्थापित भएको जन प्रचण्ड, सेरे, केपी जस्ता उनीहरूले दिएको दूरदर्शी राजनीति नगर्दा, नेपाली जनताका लागि राजनीति नगर्दा, नेपाली जनतालाई नोकर र दास संहिताको अवस्थामा भएको अत्यन्तै खालको क्रान्तिले यो चाहिँ नि अवस्था आएको हो। राजसभाको आजको दिन त्यो क्रान्तिबाट स्थापित भएको हो। त्यो क्रान्तिलाई सम्मान गर्ने हो भने त्यतिखेर अबोध बालबालिकाले जेन्जीका नाममा भएका उहाँहरूले गुमाउनु भएको आफ्नो प्राण आहुतिलाई सम्मान गर्ने हो भने, ती शहीदहरूलाई साँचो अर्थमा हृदयदेखि नै सम्मान गर्ने हो भने र ती परिवार, ती आमा बुवा उहाँका सन्तानप्रति सम्मान गर्ने हो भने उहाँले अब कुनै पनि दायाँ बायाँ नसोचिकन कार्यदलहरूसँग, कार्यदल संवैधानिक संशोधन समितिको कार्यदल बनाइएका नाताले छलफल गर्नु प्रधानमन्त्रीले ठिक छ र तर छलफललाई पनि सँगसँगै लाने र उहाँसँग एउटा संवैधानिक हक र संवैधानिक अधिकार र संवैधानिक हैसियत के भनेको छ भने, कानुनी हैसियत के भनेको छ भने उहाँसँग लगभग 182, 5 87 सिट मान्य छ, जसले राजा ल्याउन, धर्म पुनर्स्थापन गर्न र देशलाई अखण्ड नेपाल बनाउनलाई यो मुलुकमा कसैले पनि रोक्न सक्दैन। त्यसैले अत्यन्तै महत्त्वपूर्ण मौका छ। यो मौकामा बालेन शाहले गर्नुभयो भने उहाँको इतिहास स्वर्णिम अक्षरले लेखिनेछ। यदि यसमा चुक्नुभयो भने तपाईँको मिडियामा तपाईँकोलाई मलाई हेर्नुभएका, मलाई सुन्नुभएका देशभरिका विदेशकालाई समेत सुन्ने गरी म भन्न चाहन्छु, यो मौकामा चुक्नुभयो भने उहाँ हिजो केपी बा I love you भनेर भन्ने नेपाली जनता पनि थिए र केपी बा एउटा राष्ट्रवादीको नेताको रूपमा पनि आफूलाई परिचित बनाएकै थिए, तर तीभन्दा पनि, ती केपीभन्दा पनि बेकामे र चाहिँ बेकुफ भएर निक्लनु पर्ने र जनताले कसैले मूल्य मान्यता नराख्ने र भोलि हरेक ठाउँमा चाहिँ बालेनलाई सब जसले पनि गाली गर्ने अवस्थामा बालेन शाह प्रधानमन्त्रीबाट बाहिरिएर जानुपर्ने अवस्थाबाट जोगिनको लागि बालेन शाहले यो काम गर्नुहुनेछ र उहाँले इतिहासमा नाम लेख्नुहुनेछ भन्ने कुरामा मैले आशा र विश्वास गरेको छु। भट्ट हेर्दा बालेन शाह राजा ल्याउने पक्षमा केही हल्का देखिन्छन् भने रवि लामिछाने पक्ष होइन कि भन्ने ढङ्गले नेपाली जनताले व्याख्या गर्दै आएको अवस्था छ। त्यसो हुँदाखेरि यो दुईटामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नै ढङ्गले अगाडि जान सकेको अवस्था नदेखिएको हुनाले यो दुईटामा यो दुई आफ्नै पार्टीभित्र त्यो आन्तरिक विवाद र शक्ति सङ्घर्ष हुनु र पार्टी विभाजन हुने अवस्थामा पुग्नु भनेको चाहिँ नेपाली जनताको नजरबाट फेरि राष्ट्रिय स्वतन्त्र पार्टी कहिले नउठ्ने बाटो जानु पनि हो। त्यसो हुनाले नेपाली जनताको आशा, भरोसा र विश्वासलाई टुट्न नदिने हो भने र भाद्र 23 र 24 गते भएको एउटा एकदम जघन्य जुन आन्दोलनमा भएका विवस्त रूपले राज्यबाट मारिएका ती अबोध बालबालिकालाई सम्मान गर्ने हो भने यति बेला फुट्ने होइन। यति बेला यो व्यथिति, विकृति र विसङ्गतिको र नेपाल राष्ट्रको र राष्ट्रियतालाई कमजोर बनाउने संविधानको पुनर्लेखन गर्ने र नेपालमा राजनीतिको प्रजातन्त्र र सङ्घीयता फाल्नका लागि र धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल निर्माण गर्नका लागि राजसभाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एकदमै महत्त्वपूर्ण मौकामा छ। यो मौकामा राजसभा मिलेर जानुको विकल्प छैन र प्रधानमन्त्री बालेन शाहलाई यस मानेमा सबैले सहयोग गर्नुपर्छ भन्ने कुरामा हामीले सबैले साथ दिनुपर्छ।
अब यतिखेर प्रदेशमा पनि जुन किसिमको विवाद छ, काङ्ग्रेसले अब एमालेसँग सहकार्य नगर्ने भनेको छ, यो भाँड भैलोलाई चाहिँ कसरी लिने प्रदेशमा देखेको?
होइन, यति बेला यो ऐन मौकामा काङ्ग्रेस एमाले जोसुकै दल हुन्, यतिखेर प्रदेश सभा नै विघटन गरिदिने र प्रदेश सभा खारेज गरिदिने काम यो राजसभा अहिलेको बालेन सरकारले गर्नुपर्छ। नरहे बाँस नबजे बाँसुरी। यति बेला यो ऐन मौकामा यति बेला नै हो प्रदेश सभा खारेजी गरिदिनु पर्ने। अब यति उनीहरू अझै पनि प्रदेशमा सत्ता शक्ति र का लागि अब काङ्ग्रेस एमालेमा उनीहरूमा जुन बाँडेर मिलिजुली शासन सत्ता सञ्चालन गर्ने कार्य अवधि पुगेको छ साउनदेखि। अब उनीहरूले अब पाले पालो मन्त्रीहरू फेरबदल गर्ने, मुख्यमन्त्री फेरबदल गर्ने यो मौकामा सातै प्रदेशमा प्रदेशका मान्यहरू लागिरहेका छन्।
यो प्रदेश मान्ने यो सङ्घीयता यसको अत्यन्तै यो घाँडो छ, नेपाली जनताले रुचाएका छैनन्। यो विदेशीको इच्छा र शक्तिमा जबरजस्त लादिएको व्यवस्था हो, नेता पाल्ने व्यवस्था हो। विदेशबाट ऋण लिएर आएर प्रदेश सरकार पालिदिनु पर्यो। नेपाली जनताको लागि वास्तवमै भने नेपाली जनताको लागि यसले भलो गर्दैन भन्ने खालको ठम्मेमा पुगिरहेको बेलामा स्वयं बालेन सरकारले पनि हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उहाँले यो प्रदेशका बारेमा उहाँले एकदमै मत समेत जाहेर नगरेको र उहाँ चाहिँ प्रदेशका विरुद्धमा देखिएको प्रधानमन्त्री भएका हुनाले यति बेला बालेन सरकारले यो सङ्घीयता चाहिँ नि यदि खारेज गरिदियो भने यो काङ्ग्रेस एमालेको आफ्नो लुछाचुडी खिच्चा तान्ने सबै सकिन्छ, समापन हुन्छ र यिनीहरूलाई शक्ति सङ्घर्षका लागि सरकार निर्माणका लागि जुन खालको उहाँहरूले अहिले संसद किनबेचको समेत चाहिँ नि कब्जा गर्ने, संसदलाई फकाउने, फल ल्याउने, एउटा कोठामा जम्मा गर्ने, कसको पक्षमा कति संसद जम्मा गर्ने र आफ्नो मुख्यमन्त्री को बन्ने र कसले चाहिँ नि महत्त्वपूर्ण मन्त्रालयमा चाहिँ नि आफ्नो हात पार्ने भनेर जुन खालको काङ्ग्रेस एमाले र
ओलीले त निर्देशनै दिनुभयो नि बागमती प्रदेशमा चाहिँ मन्त्रीहरूलाई राजीनामा नदिनको लागि।
अब त्यसो हुनाले अब त्यो शक्ति र सत्ताको राजनीति अब पार्टीका शीर्षस्थ नेताहरू हिजो जनताबाट लखेटिएका, जनताबाट भागेर कोही विदेशमा छन्, कोही नेपालमै भएका नेताहरूले पनि यति बेला फेरि चलखेल गर्ने मौका पाएका छन्। अब बालेन शाहको कान साँच्चै कान सुन्दैनन्, कान सुन्छन् भने कान बिरामी छ भने त कान जचाउनु पर्यो बालेन सरकार प्रधानमन्त्रीज्यूले, होइन भने उहाँले त यो कुरा पक्कै सुन्नुभयो होला। राजीनामा नगर्नको लागि एमालेको पार्टी अध्यक्षले भनेको कुरा भनेको त सुनेको होला। यस्तो कुराहरूलाई सुन्नलाई पहिला बिट मारिदिनको लागि प्रदेश सङ्घीयता खारेजी भएको घोषणा ठोक्नु पर्यो र चाहिँ संविधानले चाहिँ दुई तिहाई बहुमतले, संसदको दुई तिहाई बहुमतले त्यसलाई अनुमोदन गरिदिनु पर्यो। त्यसमा 5वटा सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले हाँसी हाँसी समर्थन गर्छ भन्ने कुरोमा म तपाईँलाई भन्न चाहन्छु। 100 दिनको शासनकाल नेपाली जनताले नजिकबाट अनुभूत गरे र आशातीत हिसाबले जनताले अपेक्षाकृत आशातीत जुन खालको एउटा भरोसा थियो त्यो भरोसायुक्त शासन व्यवस्था भएन भनेर बालेन सरकारप्रति भरोसा टुट्नै लाग्दा टुट्नै टुट्नै लाग्दा अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र मान्य खुसबु ओली समेतलाई भेटमा राजा धर्म र सङ्घीयताका विरुद्धमा एक खालको वार्ता छलफल भयो र जसले गर्दा अहिले संविधान संशोधन समिति पनि बनेको छ र प्रस्ताव समिति पनि बनेको छ। त्यो प्रस्ताव समितिमा सुझाव पनि मागेको हुनसक्छ बालेन प्रधानमन्त्रीज्यूले। सुझाव मागिरहँदा धर्मनिरपेक्षताको खारेजी र धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउने, सङ्घीयताको खारेजी र सिङ्गो देशको जुन अखण्ड नेपाल राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई अखण्ड नेपाल निर्माण गर्ने र राजासहितको प्रजातन्त्र र राष्ट्रपति प्रणाली खारेज गरेर संवैधानिक राज संस्था पुनर्स्थापन गर्ने जस्तो अत्यन्तै संवेदनशील महत्त्वपूर्ण मुद्दा उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना मुद्दा प्रस्ताव अहिलेका प्रधानमन्त्रीलाई राखेको कुरा जानकारीमा आएको छ र यस विषयमा प्रधानमन्त्री सकारात्मक हुनुभयो भन्ने कुरा सुन्न पाउँदा खुसी छु र अध्यक्षज्यू लगायत पार्टीका नेताहरूलाई बधाई पनि दिन चाहन्छु।
कि संविधान संशोधन कार्यदलबाट चाहिँ अरू विपक्षी दलहरू बाहिरिसकेको अवस्थामा चाहिँ कि समर्थन लिन खोजेका हुन् त प्रधानमन्त्री बालेन शाहले राप्रपाको?
होइन, संविधानका लागि नेपालमा संविधान पुनर्लेखन गर्ने कुरा केही मूलभूत मूल्य मान्यतामा बाहेक संविधानको संशोधन पुनर्लेखन गर्ने विषयमा सुझाव सङ्कलन गर्नको लागि दलहरूसँग सुझाव दिनु प्रधानमन्त्रीले अत्यन्तै यसलाई सकारात्मक रूपमा लिन सकिन्छ र यस मानेमा प्रधानमन्त्रीलाई धन्यवाद पनि दिनुपर्छ। जहाँसम्म कङ्ग्रेस एमालेहरूले बहिष्कार गरे भन्ने कुरा छ, उनीहरू गणतन्त्रवादी दलहरू हुन्।
यहाँ त जनमत सङ्ग्रहको सिफारिस पो गर्न खोज्यो सरकारले भने नि त विपक्षी दलका नेताहरूले, नेकपाका नेताहरूले, एमालेका नेताहरूले।
जन्म सङ्ग्रह त धर्मका विषयमा जन्म सङ्ग्रह आवश्यक छैन। 68-70% नेपाली जनताले हिन्दू धर्मको पक्षमा र नेपालमा हिन्दू धर्म मान्ने जनसङ्ख्याको विषयमा बोलिसकेको अवस्थाले नेपाल धर्म सापेक्ष सनातन हिन्दू अधिराज्य नेपाल राख्नको लागि कुनै अवस्था समस्या छैन। यो संविधानमा पुनर्लेखन गर्न सकिने महत्त्वपूर्ण विषय हो धर्मनिरपेक्षताको खारेजी गर्दै भने। जहाँसम्म राजाको विषय छ, राजा र धर्म सँगै सँगै आउने एकअर्काका पर्यायवाची शब्द हुन्। यो हिन्दू नेपालका राजा हिन्दू सम्राट हुन्छ, विश्वकै हिन्दूहरूको हिन्दू राष्ट्राध्यक्ष हुन्छ। त्यसो हुनाले नेपालको राजालाई संवैधानिक राज संस्थाको रूपमा पुनर्स्थापन गरिसकेपछि नेपालका राजालाई नारायणटीमा ल्याएर राजगद्दीमा राखिसकेपछि यो समस्या पनि समाधान हुन्छ र सङ्घीयता खारेज गर्ने कुरामा सबै मलाई लाग्छ अहिले पनि जनमत सङ्ग्रह गऱ्यो भने तमाम झन्डै चाहिँ नि 95% नेपाली जनताले मतदान गर्छन्। त्यस हुनाले नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको लगभग लगभग अब अन्तिम अवस्थामा गएको देखिन्छ। यस मानेमा बालेन शाह सरकारलाई यो छिटोभन्दा छिटो अविलम्ब संविधान पुनर्लेखनमा अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु।
अब यो संविधान संशोधन कार्यदल जुन बनेको छ, विपक्षी दलहरू बाहिरिसकेको अवस्थामा कतिको सहज होला? प्रधानमन्त्रीले संवाद त थालनी गर्नुभयो राप्रपाबाट, अब श्रम संस्कृति पार्टीसँग संवाद होला, नेकपासँग संवाद होला, नेकपा एमालेसँग संवाद होला, काङ्ग्रेससँग संवाद होला, कतिको सहज देखिन्छ?
होइन,
मधेसवादी दलहरूसँग पनि संवाद होला।
होइन, संविधान संशोधनका लागि जुन खालको कार्यदल निर्माण भइसकेको अवस्था,
तपाईँहरू सङ्घीयता खारेजी भन्ने मधेसवादी दलहरू सङ्घीयता खारेजी हुँदैन, त्यसो गर्नु हुँदैन, दुर्घटनातर्फ जान्छ भन्ने, अनि कसरी चाहिँ मत मिल्ला त? मत त बाजिएको अवस्था छ नि।
होइन, संविधान संशोधनको लागि जुन कार्यदल बनिसकेको अवस्थामा प्रधानमन्त्री बालेन शाहले दलहरूसँग छलफलको वातावरण बनाउनु स्वागतयोग्य कुरा मैले फेरि पनि भने। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सुझाव प्रस्तुत हुने कुरा र गणतन्त्रवादी दलहरूका नाताले काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादी दलहरूबाट सुझाव प्रस्तुत हुने कुरा बिल्कुलै अलग हुन्छ। यसमा निसन्देह यसमा कुनै शङ्का छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो धर्मनिरपेक्षता, यो सङ्घीयता र यो गणतन्त्र यो देशको लागि महाअफाप हो, यो चाहिँ नि एक खालको भन्यो भने देशको लागि अपराध सरह हो, यसलाई निसन्देह यसलाई खारेज गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो मार्गचित्र छ भने गणतन्त्रवादीहरूले गणतन्त्रका आफू मसिया हौँ र गणतन्त्र नेपालको लागि नभई नहुने कुरा हो, सङ्घीयता चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्छन्। त्यस हुनाले फरक मात्र हुन्छ नै। यसमा तपाईँको यसको निकासको बाटो चाहिँ के हो भने तपाईँ हामीले माने पनि नमाने पनि अहिलेको निर्वाचनले झन्डै दुई तिहाईको 182-83 सिटको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन शाहको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लाई त्यो धर्मनिरपेक्षता सङ्घीयता खारेज गर्नु पर्यो भने उसलाई बलियो हिसाबले साथ दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि तयार थियो, अहिले पनि तयार छ भनेर त अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले स्वयं प्रधानमन्त्री बालेनलाई गएर भनेको अवस्था छ। भनेपछि यो दुई तिहाईको संसदको सरकारले यो संसदबाटै यो कुराहरू आरामले चाहिँ यो कुराहरूलाई विदाई गर्न सक्छ, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई आरामले विदाई गर्न सक्छ। एउटा कार्यदलको संवैधानिक सुझाव समितिको कार्यदलको नाता धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको बहुमत आफैमा स्वयंसिद्ध छ। त्यसलाई आवश्यक परेमा राष्ट्रिय प्रजातन्त्र पार्टीकाबाट त्यसलाई 5 सिट थपिदिएर दुई तिहाई प्रष्ट बहुमत, स्पष्ट बहुमत प्राप्त हुने हुँदा यो राजनीतिक दलहरूसँग एउटा सहकार्य गर्ने, एउटा छलफल गर्ने एउटा औपचारिकताको कुरा आफ्नो ठाउँमा हुन्छ, तर कानुनी रूपमा संसद बनाउने, कानुन बनाउने थलोका मान्य संसदहरूको दुई तिहाई बहुमतले यो संविधान पूर्णतः पुनर्लेखन गर्न सक्ने हैसियत राख्छ र त्यहीँबाट संविधान पुनर्लेख्दाखेरि लेखन गर्दा पनि यो अहिलेका दलहरूबाट त्यो संविधान पुनर्लेखनमा संवैधानिकको जुन समितिमा बाट बहिष्कार गर्दा पनि त्यस्तो अप्ठ्यारो पर्ने म चाहिँ केही पनि देख्दिनँ, त्यस्तो अप्ठ्यारो हुँदैन।
अब जुन ढङ्गले चाहिँ अब सरकारले आफ्नो काम कारबाही पनि अगाडि बढाएको छ, एकपछि अर्का राम्रा निर्णयहरू पनि छन्। अब पेन्सन खानेले चाहिँ करारको मा जागिर खान नपाउने नियम पनि ल्याएको छ। आजबाट अब साउन 1 गते आज कर्मचारीहरूको तलब वृद्धि पनि लागू भएको छ। कतिको सन्तुष्ट छन् नेपाली जनता जस्तो लाग्छ यहाँलाई सरकारको काम कारबाही देखेर?
होइन, सरकारले नयाँ युगमा नयाँ अध्यायबाट नयाँ आयामबाट काम गरेको देखिन्छ। युरोपको जस्तो कल्पना गरेर नेपाली जनतालाई 3% देखि 50% करको दायरामा आज श्रावण 1 गतेदेखि लागू हुने गरी ल्याए नेपाल सरकारले बजेटको नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गरेको अवस्था छ। साँच्चै नै नेपाल जस्तो एकदम विकासोन्मुख गरिब देशमा यो खालको कर प्रणाली कतिसम्म सफल होला, त्यो त अत्यन्तै मलाई कहाली लाग्दो र डरलाग्दो अवस्थामा मैले हेरिरहेको छु। नेपाली जनतालाई करको अत्यन्तै करको नाउँमा धेरैभन्दा धेरै कर लगाउने र चाहिँ सेवा सुविधा र पहुँचको हिसाबले चाहिँ नेपाली जनतालाई त्यो खालको चाहिँ नि सेवा सुविधा कम हुने अवस्था देखिएको छ। त्यस हुनाले आजबाट श्रावण 1 गतेबाट लागू हुने गरी नेपाल सरकारले लगाएका जुन खालको करहरू छ, यो करहरूमा सरकारले सोच्नु गम्भीर हुनुपर्नेछ। सरकारले यति धेरै कर लगाउनु नेपाली जनताको लागि यो चाहिँ नि राम्रो कुरा होइन। त्यस हुनाले करको दायरामा ल्याउनुपर्छ, तर त्यही ढङ्गको सेवा सुविधा दिने कुराहरू ल्याउनुपर्छ। तपाईँलाई कतिको स्मरण छ, हिजो मात्रै मन्त्री परिषदको क्याबिनेट लेभलको निर्णयले यो चाहिँ नि भाद्र 23-24 को आन्दोलनले जुन खालको सांसदहरूलाई पाउने जुन खालको एउटा स्वकीय सचिव राख्ने कुरा थियो त्यसलाई पूर्णतः खारेजी गरिदिएको थियो। सुशीला कार्की सरकारको अन्तरिम सरकार बनिरहँदा नेपालमा मान्य संसदहरूले आफ्ना उसलाई जुन खालको स्वकीय सचिव राख्ने कुराहरूलाई पूर्ण रूपमा खर्च कटौती गरेको अवस्था थियो। र बालेन सरकारको यो झन्डै 3 महिना 4 महिनाको कार्यकालमा पनि निजी सचिव राख्ने र निजी सचिवलाई नेपालले सेवा सुविधा दिने कुराहरू थिएन। र अहिले आजको मितिदेखि श्रावण 1 गतेदेखि लागू हुने गरी देशभरिका झन्डै 300 चान्चुन झन्डै प्रतिनिधि सभा, सङ्घीय संसद र प्रदेश सभाका मान्यहरूलाई गरेर झन्डै 350 भन्दा बढी मान्यहरूलाई चाहिँ 5 वर्षमा लगभग 87 करोडभन्दा बढी चाहिँ नि राज्य कोषबाट खर्च हुने गरी लगभग एउटा संसदीय एउटा मान्य संसदको एउटा चाहिँ नि कर्मचारी मान्य अधिकृत लेभलको तलब दिने गरी झन्डै 44,000 बराबरको तलब दिने गरी मान्य संसदले आफ्नो राजी खुसीले आफ्नो निजी इच्छाले एउटा निजी सचिव चाहिँ निजी सचिवालय सदस्य नियुक्ति गर्ने खालको व्यवस्था गरेको छ। यो चाहिँ जनप्रिय हुनै सक्दैन। देशको 87 करोडभन्दा ठुलो बजेट नेपाली जनताको कर पसिनाबाट ट्याक्स उठाएर बढीभन्दा बढी ट्याक्स उठाएर फेरि राज्य दोहन गर्नेतर्फ बालेन सरकार गयो भनेर नेपाली जनताले प्रश्न उठाउनको लागि अत्यन्तै चाहिँ नि ठाउँमा पुगेको देखिन्छ। त्यसैले बालेन सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँप्रति नेपाली जनताले हिजोका गणतन्त्रवादी नेताहरू प्रचण्ड, शेरबहादुर, केपीले दिएको अराजक राज्य व्यवस्थाबाट उन्मुक्तिका लागि, त्यो भ्रष्ट व्यवस्थाबाट उन्मुक्तिका लागि त्यो खालको रगतको आन्दोलन, आफ्नो जीवन आहुति दिने आन्दोलन गरेर स्थापित भएको बालेन सरकारले फेरि त्यो खालको करको सिर्जना गर्ने, यो खालको फेरि आफ्ना संसदहरूलाई सेवा सुविधा भोगी बनाउने र आफूलाई राज्यको कोषबाट दोहन गर्ने जुन खालको सिस्टम ल्याउँदैछ, यसबाट जनता सन्तुष्ट हुन्छन् भन्ने मलाई लाग्दैन। त्यसले बालेन सरकारप्रतिको भरोसा टुट्नलाई चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो अघि हामीले कुराकानी गरेको अब राप्रपासँग संवादको विषयमा पनि राजा बालेनको खुबै साँठगाँठ छ पनि भने धेरैले, होइन? बालेन आएकै राजा ल्याउन पनि भने।
मलाई त्यो लाग्दै त्यो मलाई अहिले लाग्दै छैन। मैले पछिल्लो समयमा बालेन शाहको भूमिका हेर्दै गर्दा म त्यो अहिले मान्ने पक्षमा छैन। बालेन शाहले यतिसम्म खेसरा कानुनहरू बनाएर हामीलाई अत्याउने काम भयो, जसले व्यवस्थाका विरुद्धमा, गणतन्त्रका विरुद्धमा जसले बोल्छ त्यसका लागि 25 वर्षसम्म जेल गर्न हाल्न सकिने भन्ने खालको संविधान संशोधनका लागि प्रस्तावमा ल्याउने समेत कुराहरू आए। यो कुरा लिएर आएर नाङ्गो ठटाएर हात्ती तर्साउने काम भयो भन्ने मेरो निष्कर्ष हो। यो कुरा, यो कानुन लिएर आएर कोही नेपाली जनता डराउनेवाला छैन। नेपालीहरूको जनता, नेपाली जनताहरूको एकताको प्रतीक, नेपाली जनताहरूको साझा संस्था, नेपालको हिन्दू सम्राट, नेपालका राजालाई राजगद्दीमा विराज नारायणटीमा ल्याएर राजगद्दीमा राख्ने कुरामा नेपाली जनता आतुर छन्। त्यस हुनाले राजाका विरुद्धमा बोल्दा, गणतन्त्रका विरुद्धमा बोल्दा, राजाका पक्षमा बोल्दा जेल हाल्ने कुरा यो स्वीकार्य हुन सक्दैन। त्यस हुनाले बालेन सरकारको कार्यकालमा यस्ता कुराहरू सुन्न नपरोस् भनेर मैले चाहिरहेको थिएँ।
हुन्छ, कुराकानीको यो छोटो कुराकानीको अन्तिम चरणमा छौँ, के सन्देश दिन चाहनुहुन्छ?
अत्यन्तै आशा, विश्वास र भरोसाले राजसभा सरकार निर्माण भएको थियो। आजभन्दा झन्डै 104-5 दिन अगाडि देशमा अब सरकार निर्माण भयो। जनताले एकदम अपेक्षित रूपमा हिजोका भएका विकृति, व्यथिति, विसङ्गतिको अन्त्य होला, रोजगारको सृजना होला, गरी खाने ठाउँ पाइएला, नेपालमै भएका स्रोत साधनको समुचित सदुपयोग होला, नेपाल राष्ट्र चाहिँ अत्यन्तै राष्ट्रको स्वाधीनता र स्वाभिमान अझै अगाडि बढ्ला, इज्जत बढ्ला, नेपालको अर्थतन्त्र बढ्ला, नेपालीहरूको जीवन आर्थिक जीवनस्तर उठ्ला, शैक्षिक र स्वास्थ्यको शिक्षा स्वास्थ्यमा चाहिँ नि ग्यारेन्टी होला भन्ने खालको जुन खालको नेपालीले भरोसा गरेका थिए बालेन सरकारलाई, त्यो अनपेक्षित रिजल्ट आएको छ। अहिले शिक्षा स्वास्थ्य जस्तो कुरामा पनि 3% कर लगाउने देखेर धेरै विषयमा राज्यले करमाथि कर थुपार्ने कामहरू गरेको छ। निसन्देह यो जनताको हुन त करकै माध्यमबाट कर असुलेर नेपाली देशले शासन व्यवस्था गर्ने होला, तर विदेशी लोन ऋण लिने कुराहरूलाई रोकेर नेपाली जनतालाई नै गरी खाने कुराहरू गर्ने कुरामा केही करको प्रावधान त गर्नुपर्ने होला, तर करको भकारी धेरै भयो। आज साउन 1 गतेदेखि कर प्रणाली एकदमै महँगो ढङ्गले करको व्यवस्थापन राज्यले गर्दैछ। त्यहाँले करलाई केही मिनिमाइज गरेर, करलाई केही सन्तुलित ढङ्गले नेपाली जनताको जीवनस्तर हेरेर, नेपाली जनताको आर्थिक स्तर हेरेर, नेपाली जनताको रोजगार हेरेर, नेपाली जनताको कमाइको बारेमा हेरेर सरकारले कर लगाउनलाई ध्यान दिन आग्रह गर्न चाहन्छु। र नेपाल देशको सरकार सिंहदरबारमा बसेर मात्रै यो करको सिस्टम हेरेर हुँदैन। नेपालमा डोल्पा रोपा होस् र नेपाली जनतालाई उसका चाहिँ शिक्षा स्वास्थ्य रोजगारका कुराहरूमा कर लगाउने कुरा हुँदैन। त्यो शिक्षा र स्वास्थ्यका कुराहरू अविलम्ब खारेज गरोस् भनेर पनि म माग गर्न चाहन्छु। र बालेन सरकारले अन्तिममा बालेन सरकारकोलाई म कान सुन्ने गरी के भन्न चाहन्छु भने अत्यन्तै अविस्मरणीय मौका आएको छ। तपाईँसँग संविधान संशोधनको लागि कार्यदल निर्माण गर्नुभएको छ, तपाईँले दलहरूसँग सल्लाह लिने क्रम जारी छ, तपाईँलाई बधाई छ र तपाईँहरू त्यसलाई औपचारिकताको रूपमा लिनुहोस्।
र तपाईँसँग दुई तिहाईभन्दा बढी तपाईँसँग संसद छ, तपाईँले कानुन बनाउने थलोमा तपाईँ हुनुहुन्छ, तपाईँलाई चाहिएको दुई तिहाई दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ भनेर पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले स्वयं तपाईँलाई भनेको अवस्था छ, माननीय ज्ञानेन्द्र शाही र खुसबुले भनेको अवस्था छ। त्यसो हुनाले तपाईँले निसन्देह धर्मनिरपेक्षता खारेज गर्नुहोस्। साउनको महिना छ, शिवको महिना छ, यो शिव महिना पनि हो। सनातन धर्म सापेक्ष हिन्दू राज्य नेपाल पुनर्स्थापना गर्नुहोस्, राष्ट्रपतीय प्रणाली खारेज गर्नुहोस्, राजालाई ल्याएर न्यायटीमा राजगद्दीमा राख्नुहोस्, संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्नुहोस्। सङ्घीयता मङ्ग भयो। अहिले परदेशमा जुन खालको नेताहरूले सरकार बनाउनको लागि लुछाचुँडी गर्दैछन्, परदेशै फाल्देपछि नरहेका बाँस नबजेका बाँसुरी टन्टै साफ हुन्छ। यसमा ध्यान दिनुहोस् भनेर म बालेन सरकारलाई हार्दिक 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 आग्रह पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।